ए ल।
पुग्दैन क्या फुल लाउनु।
मलाई मान्छे पर्दैन।
सानो नानी त होइन
मामा।
हो, उसको छोरा छोरा।
हो। हामीलाई लगाइदियो, तपाईँलाई लगाइदिने हो र? तपाईँहरू त हिँडेर आएको र उतिनि हो कि पछाडिको?
उहाँ उहाँ त उहाँ।
उताबाट
उताबाट त्यो खोला छ नि, त्यो खोला तर कल्याण जात्रा जाने बेला क्या, त्यति उताबाट जान्थ्यो कि।
थाहा पाएन। त्यही सोधेँ कि मैले, उतैबाट गएको त।
ए
हिँडेर गएको। त्यो बेला कहाँको बाटो हुनु यस्तो? कल्याण उता लमना भएर गएको, लमना भण्डारातिरबाट लमना भएर।
दौ है क्या है, दौ भएको छैन? ए भएको छ।
बाजेको कल्याण मेलामा लाउनु भन्दा सुरुवाल भोटी सुलीमा केमा हालेको, त्यो सुरुवाल भोटी त्यति गयो भने त्यति हरायो अरे।
कसको?
हाम्रै गाउँको यो बाबुसित गएको, मेलामा गएको एउटा बड्डा सुरुवाल भोटी बाबुको मम्मीको सोलीमा हालेको गरे, तर आफू हरायो कि के त्यो सुरुवाल भोटी नै हरायो।
ए भनेपछि त्यही मेलामा गएर हराउनु भयो उहाँहरू?
मेलाबाट हराएको क्या, घरबाट मेला जान्छु भनेर निस्किएको।
ए ए त्यस्तो पो हो कुरो। अनि सुरुवाल भोटी चाहिँ कसको? उहाँको साथीको?
उहाँको साथी होइन,
कसको?
साथी त साथी, त्यो कसको साथी हुनुहुन्थ्यो, बाबु त सानो हुनुहुन्थ्यो त्यो बेला
ए कस्तो साथी? ए भोटो सोटो झोलामा हालेको, भोटो सोटो बोकेर पूर्व।
पूर्व।
ल ल यत्तिको चाहिँ हुनु पऱ्यो है, कहानी खुल्दैछ है।
अझै त्यो उहाँ अझै हुनुहुन्छ उहाँ।
को सुरुवाल भोटी हराउने मान्छे? ओहो, आज भेट्यो भने त सुरुवाल,
आज भेटिनु र भोलि चाहिँ आउनुहुन्छ।
भोलि आउनु भयो भने त मेरो सुरुवाल खोइ भनेर सोध्नु भयो भने त के गर्ने, के एन्सर दिने हो तपाईँहरूले? सुरुवाल भोटी चाहियो भन्नु भने त?
बाउलाई थाहै छैन बिचरा, बाउलाई थाहै छैन, बाउलाई के थाहा।
हजुर ए थाहै छैन।
मम्मीले कगजको कपडा बोकिदिनु भएको छ, कगजको कपडा बोकिदिनु भएको छ, कोसी त हिँड्नु भएको छ, कोसी जानु भएको छ, मलाई थाहै हुन्न।
ए भनेपछि सुरुवाल भोटी सोटी हराएर उहाँ त्यही यत्तिकै आउनुभयो?
त्यति कल्याण मेला त्यस्तै कस्तो कपडा चाहिँ जानुभएको घरबाट, त्यस्तै मान्नुभयो आउनुभयो घर।
ए लुगा चाहिँ लाउनु भयो, धन्न त्यो खोलेको र लुगा चाहिँ कतै भिजेर त्यो आएर फेरि त्यो नाङ नाङ्गै त आउनु परेन, नाङ्गै नाङ्गै चाहिँ।
त्यस्तो नगाएर जाइपछि होला।
भनेपछि
मेलामा चाहिँ नयाँ कपडा लाउनु पाउनु भयो नि त्यति हो।
ए नयाँ कपडा लाएर पुरानो कपडा चाहिँ झोलामा हाल्नु भएको रहेछ कि त्यही हो कि?
नयाँ कपडा अनि उहाँ मेलामा गएर लगाउनु भयो नि त नयाँ कपडा घरबाट सोलीमा हालेर गएको।
अच्छा, त्यसपछि सोली नै पूर्व पुग्यो।
अब यहाँ बाबुको मम्मी अब मेला मानेर जानुभयो कि नमानेर जानुभयो कि, अब कताबाट बिछोट्यो अब त्यो कपडा हालेको मान्छे र भाग्ने मान्छे।
पूर्व ए भनेपछि कति बेला तर्काम तर्काम भएको थियो होला, ठ्याक्क लाएर मेलामा एक दुईजना यताउति गर्दा बित्तिकै फ्याट्टै भइगयो, अनि छोरोले पछ्याइहाल्यो, धन्नै दुईवटा बेपत्ता भएको त्यो दिन।
छोरालाई यतै घरतिर आफ्नो मान्छे घरतिर छोडिदिएबाट हराउँथ्यो नि बिचरा, त्यो साथी नलगेर।
है
अब सानै थियो कि अब छोड्न सकिनँ होला। मम्मी भन्दै पछ्याउँदै जाँदाखेरि कहाँ छोड्नु,
पछ्याउँदै जानुभयो अरे नि त उहाँ मम्मी भन्दै।
त्यो सानो मान्छे आमाको पछि पछि थाहा पाउँछ, थाहा भएन मलाई त्यति।
ए त्यति मात्रै थाहा पाउनुहुन्छ, अहिले आफ्नै छोरो पछ्याउँदै ल्याउनु भएको फेरि।
हजुर ल्याउनु त पऱ्यो त अब।
हाँस्नु भएको छ आन्टी।
अनि आफ्नो छोराछोरी कहाँ छोड्नु त अब, उहाँले राम्रोसँग ल्याउनु पाल्नु भएको छ छोरालाई। आमा पनि त्यति अनि त्यो अर्कासित जाने त्यो हराउने अवस्था पनि कहाँ थियो त्यो बेलामा, थिँदै थिएन, बुढै अवस्था भइसकेको थियो।
ए बुढी हुनुहुन्थ्यो त्यति बेला पनि मम्मी?
गा बजी भने बुद्धि थियो क्या, दाँत सात झरिसकेको
दाँत झरेर जानुभयो?
थियो, दाँत झरिसकेको थियो। सेवाई बाजेको बहिनी थियो रहेछ।
अच्छा, दाँत झरेर पनि अझ हिँडिदिनु भयो पूर्व।
त्यही त कहाँ थियो त्यो हिँड्ने अवस्थामा, जाला भने पनि कसले चिता गर्यो फेरि,
ए त्यो केही चिन्ता तपाईँलाई त्यस्तो केही लाग्दैन? अनि गाउँघरतिर त कुराकानी पनि भयो होला त फेरि, यस्तो बुढी पनि गयो पहिला भनेर भएन?
किन नहुने त अब हराएपछि भइगयो त त्यो।
भइगयो?
छोरालाई कता लग्यो, आफू त आफू थियो, छोरा अब त्यो सानो बच्चा कता लगिदियो, मरेछ कि बाँचेछ कि, हरायो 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 भन्दा भन्दा सपनामा जस्तो अनि निस्किनु भयो। बाँचेपछि भेट हुने रहेछ आफ्नो गाउँठाउँमा, आउने हुने रहेछ। धेरै धेरै राम्रो छ, खुसी।
त्यो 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 कुराले चाहिँ खुसी लाग्छ, छोरा फर्केर आयो, आमा नआए पनि भनेर होइन।
हजुर,
सानोलाई आफ्नैमा छोडिदिनु पर्ने, जानुभयो, गएर पनि उहाँहरूले सुरक्षित लगेर जानुपर्ने थियो क्या आफ्नो छोरालाई चाहिँ होइन।
त्यही त
आफ्नो छोराको त माया लाग्छ नि होइन।
लगेर जानु पर्थ्यो, आफू जहाँ जान्थ्यो भुइँ पर्थ्यो।
जे सुकै जस्तो सुकै दुःख भए पनि छोरालाई चाहिँ आफूसँग राख्नु पर्थ्यो होइन। तपाईँको भनाइ त्यही हो, मेरो भनाइ पनि त्यही हो।
अब त्यति लग्दा लग्दै लग्दा लग्दै बाटो बिचैमा छोडिदिएको रहेछ। आमा कहाँ छन्, छोरा कहाँ छन्, यिनीहरूको थाहै नै।
आमा कति वर्ष जति हुनुभयो होला त तपाईँको विचारमा?
त्यो आमा त खै मैले त्यो एउटा त बुझ्दिनँ मान्छे अरे। अब त्यति म पनि भर्खर भर्खर यहाँ यो गाउँमा आएको।
त्यो तपाईँ त्यति बेला कति वर्ष हुनुहुन्थ्यो आफू चाहिँ?
मेरो म आएको
तपाईँ त्यति बेला हराउने बेला जुन गाउँमा कुरा चलाएको छ नि, त्यति बेला चाहिँ तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म त 20 वर्ष, म 20 वर्षको थिएँ क्या। भर्खर यहाँ भर्खर बिहा भएको थियो। मेरो माइत हो उता तलतिर।
ए, तपाईँ भर्खर बिहे गरेर आउनु भएको थियो?
त्यही भएर म चिन्दैन कि धेरै राम्रोसँग। त्यही आफ्नो मम्मी पछि पछि हिँडेको त्यति मात्रै थाहा पाउँछु कि म धेरै याद आउनु।
ए ए, त्योभन्दा अरू याद आउँदैन होइन?
आफ्नो मम्मी मलाई खोलामा डाँडा खोलामा भेट हुन्थ्यो। मेरो नि त भर्खर भर्खर बिहा भएको भनेर कुरा गर्नुहुन्थ्यो बाबु आमा मसँग।
ए ए, त्यसो हो कुराकानी।
बुढै भएर बुढै भएर आउनु भएको रहेछ रजाइलाई पनि।
ए, बुढै, उहाँ पनि बुढी नै भयो हुनुहुन्थ्यो आउने बेला, रजाइलीसँग आउने बेला।
त्यही त बुढी नै भएर आउनु भएको रहेछ। त्यहाँपछि कता एउटा बाबु जन्मिनु भएछ। त्यहाँबाट बाबुको बुबा फेरि इन्डिया जाँदाखेरि केमा कुन काम गर्दाखेरि उतै मरेको रहेछ त्यहाँबाट।
ए, जुन राजकुमारको बुबा पनि यहाँ घरमा होइन बित्नु भएको, इन्डियातिर पो हो?
इन्डियातिर बाबुलाई बुवा मरेको नि थाहै भएन होला
अँ, थाहा भएन उहाँलाई त, बाबा मम्मी जिउँदै हुनुहुन्छ होला मेरो भन्दै हुनुहुन्छ अझै पनि।
होइन। बुवा मरिसक्नु भएको बाबुलाई
ए, इन्डिया चाहिँ यहाँ घरमा पनि होइन, अझ इन्डियातिर गएर हो?
इन्डिया
ए, बिचल्ली भएछ त सबको त्यसपछि त।
बिचल्ली भएको थियो। त्यहाँबाट आफ्नो अब जाने घरको दिदी चाहिँ यिनीहरूकोमा घरमा आएर बसेको क्या।
ए, ठुली दिदी चाहिँ घरमा आएर बसिदिनु भयो, सबै हेरिदिनु भयो, उहाँको जग्गा जमिन पनि त होला त होइन?
हजुर, छ
ए,
यहाँ त ठुलो दिदी घर हो यतातिर,
ठुली दिदीले बिहा गर्नुभएको चाहिँ अन्तै हो फेरि?
यता ठुलो दिदीले बिहा गरेको यता हो, अनि कान्छी दिदीले बिहा गरेको यता दोकानतिर।
ए ए, कान्छी दिदी पनि अहिले आउनु भएको छ त्यहाँ?
कान्छी दिदी आउनु भएको छैन अरे।
अँ।
भान्जी चाहिँ यो प्रकाशको मम्मी चाहिँ आएको अरे।
ए ए, भनेपछि त्योभन्दा पहिला चाहिँ उहाँहरूले टिका दसैँ तिहार भाइटिकामा टिका चाहिँ कसलाई लगाउनुहुन्छ केही थाहा छ तपाईँलाई?
प्रकाश यसको प्रकाशको छेमा दिदी छेमाहरूले
अँ, राजकुमार दाईको दिदी बहिनीहरूले,
राजकुमारको दाइको
दिदीहरूले, उहाँ दिदी हुनुहुन्छ नि त्यो ठुली दिदी, दिदी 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 ठुली दिदीले, अँ ठुली, अँ
राजकुमारको दाइ छैन त दिदी ठुलो दिदी ठुलो टिका दसैँ तिहारमा आफ्नो ऊ छ त, आफ्नो फुपू छ त,
यो फुपूको छोरालाई
फुपूको राजकुमारको दिदीको दिदीले लगाइदिने कि दिदीले तिहारमा ए भाइलाई लगाइदिने छैन, कोही पनि छैन,
दिदीले चाहिँ टिका तिहारमा लाउँछ। अँ, लाएकै छैन? नलाई बस्नुहुन्छ?
लगाएकै छैन।
अँ
अनि यस्तै आफ्नो आफ्नो आफन्त पर्ने यस्तै अरूलाई अरूलाई भाइ भाइको के भाइ भाइको दाजुभाइलाई हो तिनीहरूलाई लगाइदिन्छन्।
अँ, ए अँ,
आफ्नै भाइ त बाउ मात्र, आफ्नै भाइ त साँच्चै भाइ त।
ए यहीँ बाबु मात्रै आफ्नै भाइ त। ए, अब यो सालको तिहारमा चाहिँ खुब खुसीले टिका लगाइदिनु होला है, निधारै भरिदिनु होला यो साल त। 35-40 वर्ष भइसक्यो।
दुईवटा दिदीले
अँ, दुइटा दिदीले त यो साल त राजकुमार दाईको त निधारभरि त पुरै रङ्गाइदिनुहुन्छ होला है, पिठो भएर दलेर यहाँ है।
हर्ख हर्कले
अँ, कति वर्ष भयो टिका न, 35-40 वर्ष भइसक्यो टिका नलागेको। यो साल त राजकुमार दाईको निधारभरि यहाँ बुहारीको निधारमा पनि एउटा मात्रै टिका लाउँछन्, बुहारीलाई पनि यो साल त भरिदिने भयो टिका लाएर।
अँ आउँछ चक्कर पाइदिन्छ नि।
गाउँ रहेछ है तपाईँहरूको त।
बेसीतिर मात्रै धान रोप्छ भन्थ्यो क्या उसले, त्यही भएर नभन्दै उता।
तपाईँहरूको खेत छ कि नै?
ओ यो हाम्रो भर्खर रोपेको छ नि त्यो
अँ, यो तलको यो भर्खरै सेतो सेतो, ए भर्खर रोप्नु भयो।
हजुर भर्खर 23-24 रोपेको।
अच्छा,
यहाँको बुढापाका मान्छेहरू मात्रै छ कि ठिटा तरुनीहरू नि बस्नुहुन्छ यहाँ चाहिँ?
ठिटा तरुनी बुढापाका कता जाने अरू?
सबै छ? होइन, यस्तो हुन्छ नि त, गाउँघरमा बस्दैन, भर्खरकोहरू त जम्मै कोही काठमाडौँ धाउने, कोही बजारतिर झर्ने, त्यस्तो हुन्छ नि त। हाम्रोतिर त बुढापाका मात्रै हो त माथितिर त जम्मै केटा।
यहाँ त घरै बस्छन् धेरै जस्तो, अनि यस्तै बाहिर गएको भनेको अनि विदेशतिर कोही कोही।
गाउँ छ हो?
गाउँ छ यता माथि ठुलो गाउँ छ,
ए, अनि उता राजकुमार दाईको घर भएकोतिर चाहिँ कति छ गाउँ?
त्यता छैन, एउटै छ।
छैन? यति राजकुमार दाईको मात्रै घर हो?
एउटा यस्तै वारिपारि यस्तै डाँडा छ, डाँडा डाँडा डाँडामा बिरुवा छ
रमाइलो हुन्छ
हजुर।
पानी।
एक्लो भयो भने चाहिँ नरमाइलो हुन्छ नि है।
यता माथि छ गाउँ।
ग्रुपमा भएको ठाउँ चाहिँ रमाइलो हुन्छ क्या, साथीहरू हुन्छ।
अनि भोलि नजाने माथि गाउँ डुल्नु।
भोलि गाउँतिर जाने घुम्नु?
हजुर भोलि घर नजाने, माथि यता गाउँ डुल्ने क्या गाउँ।
ए
यता माथि छ क्या माथि ठुलो गाउँ।
ए, ठुलो गाउँ माथितिर छ।
नास्पाती पाइन्छ, आँप पाइन्छ,
राजकुमार दाईको घरमा चाहिँ के पाइन्छ?
आँप छ, नास्पाती
नस्पति छ?
नास्पाती छैन, आँप थियो कि
हत्तेरी। ल तपाईँको हामीले छिमेकी लिएर आइदिएछौँ है, राजकुमार दाईलाई ल्याइदिएछौँ।
को हुनुहुन्छ कि छिमेकी?
ऊ गइसक्नु भयो त अगाडि, कहाँ जानुभयो देख्नु भएन?
यो कालो पोल्ट्री
ए यो कालो प्लास्टिक समात्नु भएको, अँ उहाँ कालो प्लास्टिक लाउने समात्ने
उहाँको परिवार।
उहाँको परिवार चाहिँ उहाँ।
यत्रो बच्चा देखेर मान्छे के अरे,
ए देखा चाहिँ मान्नुहुन्थ्यो?
यहाँको मान्छेले त देख्नु भन्नुहुन्छ, अब हामीले पनि भर्खर के थाहा भएन, हामीले भर्खर बाहिरबाट आएको।
हामीले थाहा पाउँछ हल्का फुल्का।
ए
खानेपानी 50 सालमा भएको यहाँ, त्यो खानेपानी म त हो क्या हराएको मान्छे मैले
हजुर। ए 50 सालमा हराएको उहाँहरू?
50 सालमा चाहिँ मान्छे
ए भनेपछि उहाँहरूले भनेको गेस गरेको ठिकै रहेछ, 50 सालमा हराएको भनेर उहाँले भन्नुभएको थियो।
हाम्रो 50 सालको मेरो एउटा छोरी छ, अहिले दुईवटा बच्चा भइसकेको छ।
अँ ए ए
50 सालमै हो, 50 सालको के को महिना थियो
कहाँबाट आइपुग्यो त?
त्यस्तै हामीले मङ्सिरको 10 गतेदेखि काम चालु गरेको हो।
हजुर।
मङ्सिरको भदौको महिना के क्लियर गरेको हो।
ए ए ल छिमेकी लिएर आइरहेछौँ है हामीले पूर्वबाट।
हस् हस् हस्, अब लैजानुहोस् के अरे।
ल गाई गोरु चराउँदै हुनुहुन्छ, धान सान रोपिसक्नुभयो तपाईँहरूले? ए ए ल ल हेर्नुहोस् है, तपाईँको नालीबेली खुल्दैछ है। तपाईँ त यहाँ, तपाईँ यहाँ हिँड्नु भयो, तपाईँको टाउको त पारी देखियो त।
कसरी त्यस्तो देखाउनु
यो क्यामेराले पारी देखियो कि? अँ
त्यसरी नदेखाइदिनु होला, सधैँ मान्छेलाई काटेर देखाइदिनु हुन्छ।
ल होइन, सधैँ नै देखाएको छु कि। ल छिटो अगाडि आउनु। अब देख्न सक्नुहुन्छ हाम्रो राजकुमार दाईलाई स्वागत गर्नका लागि उहाँका आफन्ती मनबहादुर मगर।
धन्यवाद है, धन्यवाद।
अयो
ए लु
पुग्दैन क्या के फुल लाउनु।
मलाई मान्छे पर्दैन।
धन्यवाद हजुर, धन्यवाद।
सान्नानी त होइन
मामा
हो, उसको छोरा छोरा।
हो, हामीलाई लगाइदियो, तपाईँलाई लगाइदिने हो र? तपाईँहरू त
उहाँ उहाँ त उहाँ
अघि पछाडिको
ऊ चाहिँ मेन पाहुना हो।
मेन पाहुना हो, मेन पाहुना, मेन पाहुना।
तपाईँहरूको गाउँको मान्छे त अनि बच्चामै हराए पनि अर्को बच्चा र अर्को माउ पनि लिएर आउँदो रहेछ।
लिएर आइदिएछौँ है हामीले। ल
यो भने सानो, यो भने सानै, अझै सानो।
यो त सानै थियो, बुवालाई थाहा छ?
सानै यत्रै हो कि 7 वर्षमा आउँछ 7 वर्ष।
तपाईँले भन्नु न, मैले झन् खेलाएर गएको भन्नु न यता।
7 वर्षमा थियो।
ए
मैले सानो थियो गरेर यो बोजूले खेलाएर जानु भएको अरे के?
ए उहाँले खेलाउनु पऱ्यो।
कति 7 वर्ष 6 कि बिचरा।
ए
मैले खेलाएको भन्नु अघि नै कुरा गर्नु भएको थियो एकदमै।
हेर्नु त, विश्वास लाग्छ हराएको मान्छे यसरी आउँछ भनेर है?
लागेको थिएन भन्नु न।
ऊ त होइन अरे,
ऊ त होइन, यो त होइन।
नै यो बाबु हो के पर त्यो लुक्लु डाँडामा हामीले खेलाउँथ्यौँ कि, आमा लगेर गएको।
ए ए
आमाले लिएर गएको? त्यो आमा चाहिँ कोसँग गएको हो?
कोसँग गएको नि, को पूर्वेसी गयो भने।
ए पूर्वेली राई।
ल अहिले आउनु ल, उता भेटौँ सबैजना। ल सबैजना भेटौँ।
कति टाढो
तपाईँ त माथि बस्ने हो, तल आउनु न तपाईँहरू।
भोलि भेटौँ ल।
कतिको खुसी लागिरहेछ खेलाएको बच्चा?
हामीलाई कति राम्रो लागेछ।
हो,
खुसी लागेको छ।
खेलाएको बच्चा है, यत्रो सानो खेलाएको बच्चाले बच्चा लिएर आयो 35-40 वर्षपछि।
कति खुसी लाग्यो हामीलाई
है, साह्रै खुसी लाग्यो।
हामीले ऊ ठुलो हामीलाई थाहा छ कि।
ए
उमेरमा आउनुभयो अब कति वर्षको?
ल हस्, हामी गयौँ है ल, घरसम्म पनि पुर्याइदिने जिम्मा छ कि हाम्रो, त्यही भएर। ल ल है ल, हेर्नुहोस् त, तपाईँलाई त खोइ फुल दिएनन्, तपाईँलाई दिएनन् क्या? खोइ म दिन्छु, म दिन्छु, लाउनु कठै लाउनु त, म स्वागत गर्छु तपाईँलाई। हो स्वागत उहाँलाई गरेनन् बिचरा, म गरिदिएँ ल, दुःख चित्त नदुखाउनु है। ल छिटछिट आउनु। ल अहिले चाहिँ हाम्रो यहाँ गाउँमा हामी आइसकेपछि उहाँहरूले स्वागतका लागि बसेर गाउँका मान्छेहरू भेला भएर फुल दिनुभयो। कहाँ पारी?
ऊ त सेतो घर देखेँ पाता।
अँ ए ए ए ल ल ल।
उयो रोड देखेछ। वारिपट्टि घर हो
अनि गाउँका सबैजना भेला भएर यतापट्टि उहाँलाई चिन्ने मान्छेहरूले, मैले खेलाएँ भन्ने मान्छेहरूले चाहिँ हामीलाई फुल दिनुभएको छ, स्वागत गर्नुभएको छ उहाँको गाउँमा। हामी एकदमै खुसी छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। मैले फुल दिएँ उहाँलाई, उहाँलाई चाहिँ उहाँको गाउँका मान्छेले दिएनन्, ठिकै छ। मकैहरू चाहिँ खासै पाकेको छैन रहेछ, तर मकै खान मन थियो। के छ, स्वागत गरेँ त गाउँमा त है, एकदम राम्रो भइरहेछ।
सल्लाह डाँडो।
यता हाम्रो हिरोको
त्यही हो रजना दारा भन्ने बाटो पारीको।
लौ नै, तपाईँलाई पनि स्वागत छ।
ओह्रालो गएर गएको अनि पारी गएर मलाई त आमा लगेर गएको। उयो पारी पनि रोड खनेको पहिला थिएन, बिरालो थियो सानो थियो।
ल अब सबैले
अनि त्यो पारी चाहिँ सालगारी हो कि के हो? यो पारीको, यो पारीको
मैले भने बुढाहरू बितेका छैनन्, बुढाहरू सबैले चिन्छन्।
चिने त बुढाहरू
बितेका छैनन् भने बुढाहरूले बुढीहरूले चिन्छन् होला भनेर मैले भनेको थिएँ।
तपाईँले खेलाउने दिदीले पनि चिन्नु हुँदो रहेछ। तपाईँको के पर्छ खेलाउने मान्छे है? सोध्नु भएन के पर्छ अघि खेलाउने भन्ने?
मास्की मगर उहाँ चाहिँ।
जे होस् दिदी नै भनौँ न, गाउँले दिदी।
कस्तो
खेलाउने दिदी पनि फेला पऱ्यो।
अनि कान्छी दिदी चाहिँ कहिले आउनुहुन्छ? भोलि आउनुहुन्छ अरे?
आइसक्नु भयो अरे।
ए आइसक्नु भयो अहिले?
मेन उहाँले याद गर्ने दिदी चाहिँ आइसक्नु भएको छ।
घर ऊ हाम्रो फुचेर पत्ता लाउँछ है, अब त्यो त अगाडि लागेको
कुमारी कुमारी हस्त कुमारी। ए हुन्छ आमा, अहिले आउनु ल, अहिले आउनु न उता।
धन्यवाद है, आउनु है आउनु।
अहिले पछि आउने छैन।
तपाईँले पनि खेलाएको
ल अहिले आउनु होला है, अहिले पछि। ल
ल
सँगै खेल्नु
बोलाउनु न,
मेरो त बोली पर्छ के पर्छ पर्छ
ऊ हस्त कुमारी आइसक्नु भयो अरे।
भाउजू होला।
ल आउनु भन्नु है, बोलाउनु है,
भाउजू अब भेटौँला बिस्तारै।
बोलाउनु न बोलाउनु। ओहो गाउँमा त के हो, खेलाउने सेलाउने मान्छे सबले चिनिसक्यो त यार, के हो यस्तो तलका
हिँड्ने हिँड्ने, तोक्दैन तोक्दैन।
चिनै क्या हो राजकुमार दाईलाई, मने दाईलाई चिने जस्तो छ है। पाहुना लिएर आएको भन्दै हुनुहुन्छ हाम्रो साथीभाइहरूले।
चिन्नु थाहा छ हजुरलाई? ए लुकलुके।
आमाले आमाको पछ्याउने भएको यस्तो टाउको।
के गर्नु अरे? काठमाडौँ
अहिले काठमाडौँतिर छु।
आउनुहोस् न दाजु, तल आउनुहोस् न। ल हजुर हजुर आउनुहोस् ल। कहाँ कुना कहाँ कुना कहाँबाट भेटिनु हो भनेर यहाँ
हामी स्वागत गर्दैछौँ सबैलाई, बोलाउँदैछौँ। तपाईँको घर चाहिँ त्यही नजिकै?
हजुर,
दाजु।
ए
हँ?
मेरो घर माथि
ए ल भाउजू उठाइदिनु त।
अहिले फेरि यस्तो हरियाली।
अब 10 मिनट रे।
अब आइपुग्यो। यो त राजकुमार दाइले गाउनु पर्ने हो।
हामीले गाइदिउँ न त, साथीको पनि साथी सबैभन्दा माथि।
नेट चलिरहेको छ?
नेट चल्छ र?
चलिरहेको छ अरे नेट त। अब हेरौँ हाम्रोमा चल्छ कि चल्दैन है। मेरोमा त नो सर्भिस देखाइरहेको थियो अघि, देखाइरहेको छौँ नि हामीले तपाईँलाई ताजा अपडेट के के भइरहेछ, गाउँले कतिको स्वागत गरिरहेछन्, चिने चिनेनन् भनेर सब कुरा हामीले भिडियोमा देखाइरहेका छौँ। हामीसँग अझै पनि अन्तिमसम्म बसेर हेर्नु होला। अझैसम्म त हामी घर पुगेकै छैनौँ। घर पुगेको त कस्तो हुन्छ त्यो त देखाउनु बाँकी नै छ। त्यो हेर्नका लागि पनि हामीसँग अन्तिमसँग जोडिएर बस्नुपर्छ ल सबैजना। अनि अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन, भिडियो मात्रै हेर्नु भएको छ भनेपछि 1 लाखले भिडियो हेर्नुहुन्छ अनि सब्सक्राइबर त एक दुईजनाले गर्नुहुन्छ। सबैले सब्सक्राइब गरिदिनु न। हामी यत्रो दुःख गरेर यहाँ आयौँ, यस्तो हामी जुन हामीलाई के छ र होइन, हामी जुन माध्यम छौँ तपाईँहरूको जुन सब्सक्राइबर तपाईँहरूले सेयर कमेन्ट गरेर तपाईँहरूको त्यो जुन छ नि त्यही इनर्जी तपाईँहरूले त्यति दिलाइदिनु भयो भने हामी यस्ता धेरै काम गर्न सक्छौँ। योभन्दा धेरै पुण्यका कामहरू बिछडिएका घरहरूलाई मिलाउन सक्छौँ है। त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो नेपाल क्रस एचडीलाई र फेसबुकमा nepalcrush.comलाई। सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु कहाँदेखि हेर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले सुर्खेत आइपुगेका छौँ। सुर्खेत आएर पनि बाबु आइरहेको छ अनि हामी सुर्खेत आइपुगिसकेका छौँ। सुर्खेत भन्दा नि गाउँमा आइसकेका छौँ। नेटाबाट तल चुचे कुरा हो कि कुरे चुचा हो कि के भन्ने ठाउँ हो, नाम पनि कति अप्ठ्यारो छ नि त, त्यो भएर मलाई थाहा भएन। अब चाहिँ सायद हामी ऊ त्यो घरतिर होला, त्यो घर धेरैमा त्यो घरतिर हो हामी अब चाहिँ है। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
भनाइ भन्ने छ नि एउटा, चरी पनि फर्किन्छ अरे भनेर विश्वास लाग्यो नि होइन।
साह्रो भयो।
अब जसरी पनि आफ्नै गाउँघरमा फर्केर आयो होइन।
सब भिज्नुभयो त तपाईँ त सबै
भिज्यो।
चरीको घर
कुन घर हो? अझै उता होला नि,
कोसेली सोसेली बोकेर आफ्नो घरमा है।
त्यही हो बाजु, ऊ त्यही घर, अचम्म घर, उयो तलको देख्नु न तलको, उयो तल, औ यो तल घर देख्नु भएको नि?
यो
अँ हो त्यो घर।
घरबाट हेर्दै हुनुहुन्छ है हाम्रो राजकुमार सरको परिवारहरूले तल हेर्नुहोस् त, जुम गरेर तपाईँहरूलाई ल्याउँदैछु
यही हो घर तल खोला तपाईँले भन्नुभएको थियो नि त्यही तल खोला।
अनि यता माथिको घर चाहिँ
है तपाईँहरूको माइती राजा ल्याउँदैछु तपाईँको माइती राजा
यता माथि, यो माथि घर त माइती बाजुले भन्नुभएको एउटा उहाँ थियो घर, एउटा यहाँ घर थियो, एउटा माथि थियो।
ल्याउँदैछु है तपाईँको हराएको बालकलाई,
होइन, मेन घर त त्यो होइन होला,
ऊ माथि देखाउँदै
आउँदैछौ
तपाईँको बालकलाई ल्याउँदैछु तपाईँको माइती राजाहरूलाई।
हुनुहुन्छ।
पर्खिनु है, धैर्य गर्नु।
घरबाट हेर्दै हुनुहुन्छ तल। अब जाउँ हामी। भिक सर कस्तो लागिरहेछ भिक सर?
जाउँ जाउँ, एकदम खुसी लागेको छ। यो एकदम गौरव लागिरहेछ हामीले होइन। यो जस गौरव गर्ने खालको विषय नै हो भन्नुपर्छ मलाई जहाँसम्म लाग्छ।
है हामी यस्तो भित्र आएका छौँ नि होइन, कतिको रमाइलो लागिरहेछ।
हजुर हजुर, रमाइलो भन्दा नि यो खुसीको क्षण चाहिँ लागिरहेछ मलाई।
खुट्टा कतिको दुखिरहेछ त अनि?
मलाई त दुख्दैन नि यस्तो पाहाडमा त, म त हिमाल चढ्ने मान्छे। अनि
ए सगरमाथा चढ्नुभयो कि नै?
अब म हिमाल चढ्ने मान्छे कहाँ मलाई यतिको पाहाडले त अनि केही पनि हुँदैन नि।
हो
म एकदम फ्रेस छु अनि होइन। तपाईँको पाहाड त म त केही हो जस्तो लागिरहेको छैन क्या।
हो ल ठिक छ।
अनि दाइ तपाईँ कति वर्ष पुग्नुभयो नि? 21 साले? अरे बा, बुढै भइसक्नु भएछ नि त नि। 21 साले भनेपछि त अहिले 82, 60, ए 63 वर्ष पुग्नुभयो?
त्यो भनेपछि त
ए
यो हाम्रो मनेको के नाम भन्नुभयो? मन कुमार के पो के भनेर बोलाउँथ्यो त्यतिखेर उहाँलाई?
हजुर हजुर
ममे हो कि मनी भन्नुभएको थियो बज्यैले?
ममे।
म
अँ ममे हो।
बाटो कता बाटो?
उहाँको आमा चाहिँ कहाँको हो?
यही जाने हिबार जाने अनि त्यो उता तलबाट छ।
त्यो यो झरिन्छ यहाँ
हजुर
उतै अरे, उतै अरे,
उतै उतै हिँड्ने नि, त्यसै हिँड्ने, त्यसै हिँड्ने तल झर्नुपर्छ अहिले।
उतै उतै पर माइती चाहिँ पारी हो।
माइती पारी हो।
ए रजना भन्ने ठाउँमा।
ए उहाँको आमा चाहिँ दोस्रो अरे भन्ने कुरा सुन्नु। ए हो,
मणिबहादुर रामजाली मगरको घरको लागि हामी यसरी हिँडिरहेका छौँ। हामीलाई यस्तो साह्रो परिरहेको छ हिँड्नलाई गाह्रो। ए देख्नुभयो मेरो पोइन्टले कति कुरो टिप्या, आमा
ए पूर्वबाट काम गर्न आएको। के थरी रहेछ त्यो काम गर्ने?
त्यो पोइन्टले टिपिरहेको यसरी हिँड्नु पऱ्यो, यसरी हिँडिरहेछौँ। हाम्रो अगाडि त फेरि यता ननस्टप हिँडिरहनु भएको नि। तर मैले आज भाउजूलाई बहुत फेभर गरेको छु है, अरूले नदेखाए नि मैले चाहिँ भाउजूलाई देखाइरहेको छु नि।
ए मलाई देख्नु पनि परेन मलाई।
अनि तपाईँलाई त देखाउने हो।
ए
ऊ बोका आयो बोका।
आमामामामामा।
यो त हाम्रो खेमराज सर जस्तो देखिन्छ त हौ।
सर खेम सरको अनुहार परेछ हौ, उभिहाल्नु है सर।
खेम सर जस्तो देखिन्छ त यो त।
भोलि तपाईँ यहीमा चढेर जाने है,
हुन्छ के हो?
ओहो, खतरा खतरा छ त यहाँ त।
तपाईँ यहीमा चढेर जानुपर्छ है भोलि।
खेम सर तपाईँ यस्तै देखिन्छ त।
तपाईँ यहीमा चढेर जानुपर्छ ल भोलि।
यस्तो रहेछ क्या खास कहानी चाहिँ क्या, त्यो जुन हाम्रो राजकुमार दाईको आमा हुनुहुन्छ नि, उहाँ कान्छी आमा हुनुहुँदो रहेछ कि।
डाइभर्ट भयो फेरि कुरो गाडी रे।
ल है, ल तपाईँको मान्छे ल्याइदिएछौँ ल है।
नमस्ते नमस्ते। अब ल ल ल, उहाँ चाहिँ तपाईँको मान्छे है, तपाईँहरूको गाउँको मान्छे।
ल ल ल
चिन्नुभयो कि भएन?
अलि चिन्नु गाह्रो भएको छ।
चिन्ने गाह्रो भएको छ।
चिन्नु गाह्रो भयो? दाइ चिनाइदिनु त, चिनाइदिनु।
नै कान्छा बाबाको छोरा के, तल कान्छा बाबाको छोरा, भाइ भाइ।
के अरे होमै भन्ने
अँ
होमे होमे
हो
ओ
होमे फर्क्यो है गाउँ, होमे फर्क्यो गाउँ।
होमै फर्क्यो।
त्यो होमे भन्ने कसरी हराएको थियो यहाँबाट?
यो कसरी भन्दा नि, तपाईँ एउटा पूर्वेली एउटा रजना बसे, तपाईँ यो गाउँमा जानु भएको छैन, यो खोलापारी यहाँबाट थाहा के मलाई थाहा। त्यो मान्छे हाम्रो बड्डेमाले फु भने कहिले भने त्यसरी एउटा शेर्पाई घर बस्थ्यो कि। यो अहिले हराउने त्यहाँ त्यही मामाको छोरी हो, ऊ हो शेर्पाईको दिदी हो।
भन्छ। अँ दिदी
हेर्नुहोस् है, अब एउटा हाम्रो छोरीको ससुराली पनि लगाएको थियो उहाँले, त्यो दिदी
गाना।
त्यो पूर्वेलीले?
त्यो कहाँ हो नाइ त्यो कान्छीमालाई।
हजुर
ए अँ अँ
पछि कान्छीमै घर अहिले ज्वाइँ अहिले उहाँ घर त साताले हो, अहिले पोहोर हामीले घर बनाइदिउँ, अहिले त्यहीँ जान्थ्यो होला तपाईँहरू होइन, त्यो घर हामीले बनाइदिउँ।
के हो?
उहाँको घर पहिला कान्छीमा घर यिनीहरू केटाहरू सानो साना थिए, त्यो पूर्वेली आउने बस्ने अब होइन, अब के माया पिर्नु जस्तो बसेको होइन, अब हामीलाई के लाला भन्ने सोच भयो। त्यहाँ आउने माछा खाने रक्सी खाने गिर्काउने बस्ने रहेछ। हामीले भन्यौँ के चाहिँ यस्तो गरेर भने कि हाम्रो सोच भयो कि होइन। पछि त लगेर गएको भन्ने कुरा सुन्यो है, अब भयो बर्बाद। यो सानो थियो, अहिले हामीले चिन्नु गाह्रो भयो नि त,
ठुलो भएपछि चिन्नु गाह्रो भयो होइन?
चिन्नु भयो वर्ष पनि धेरै भयो त।
अब दाइले चिनाइदिनु हो नि त।
अनुहार कस्तो लाग्यो उसको अनुहार हेर्दा?
हजुर
बाउ
अहिले
को जस्तो बाउ जस्तो छ कि छैन?
जस्तो छ कि?
त्यसै लाग्छ, राम्रोसँग अहिले हेरेको छैन अब अलि।
ए ल भरे आउनु ल, भरे आउनु नत्र भोलि आउनु ल।
अहिले पछि आउनु, घर गएर घर गएर। त्यही त।
ठिक
अब 2-4 दिन यतै बस्छ नि त तपाईँको भाइ।
त्यही ठिकै।
ल
ल ल,
ल अहिले हामी अब सबैले चिनिरहनु भएको छ है।
त्यो मुखैमा गएको छ साथीहरू यार, भिज्यो नि। ल यहाँनिर। ए तपाईँ उताबाट छोड्ने,
ए तपाईँको घर पनि छुट्यो? ल साँझ आउनु पर्यो तपाईँ नि, तपाईँलाई स्वागत छ।
तपाईँको माथि आउनु ल यता। हस् धन्यवाद तपाईँलाई।
ल हाम्रो साथीहरू छुट्दै छुट्दै हुनुहुन्छ है।
म चाहिँ हाम्रो प्युठानी एउटा साथी थियो कि कतारमा, अनि उहाँको टोन मैले क्या चोर्थेँ क्या, अनि ठ्याक्क अहिले उहाँहरूसँग बोल्दाखेरि पनि मलाई त्यो टोन याद आइहाल्छ क्या।
मगरहरूले यस्तो बोल्छन्।
मगरहरूले, प्युठानको मगरहरूले प्रायः त्यस्तो गर्छ, ट ट ट गर्छ।
ट ट ट ट
दाङको पनि ले गर्छ। एउटा हाम्रो एकजना डङ्गाली बड्डा छन्, उहाँले पनि त्यस्तै त्यस्तै बोल्नुहुन्छ होइन।
गर्छ गर्छ, दाङकोले पनि गर्छ।
उहाँको च्यानलै छ के डङ्गाली सेरोफेरो के छ,
त्यो ऊ होला नि
डङ्गाली बड्डा
उदयवाला।
खै के रफ्तार छ हौ उहाँको न्युज। अनि डङ्गाली बड्डा डङ्गाली सेरोफेरो के रफ्तार न्युज छ होइन। उहाँले दाङको वरपर चाहिँ भिडियोहरू खिच्नुहुन्छ। उहाँहरूलाई यहाँबाट सम्झेको छौँ। उहाँले यो भिडियो हेर्नुहुन्छ भने पनि थाहा छैन, कसैले उहाँको पनि भिडियो हेर्नुहुन्छ भने मेन्सन गर्दा हुन्छ।
सुर्खेतबाट।
उहाँको टोन चाहिँ मलाई सेम हुबहु जस्तो लाग्थ्यो क्या, त्यही भएर नि।
ए
अनि ठ्याक्क म चाहिँ त्यसरी टिप्थेँ। अब प्युठानको साथीहरू थियो विदेश हुँदा।
ल
यो खाली हात हुनेले यो बोकौँ न हौ छाटा।
के दिनु
ल अब अजिङ्गर ए खजुरो
खोइ। आमामा कत्रो ठुलो, बल्ल कति पछि मैले यसलाई सम्झिन्थेँ है, बल्ल आज देख्न पाएँ।
के हो भन्नु त यो?
यो के भन्छ यसलाई, के अरे अल्मुडा कि आलमुडा कि के भने जस्तो मान्छे,
यो त हाम्रो मकैबारीमा हुन्छ यो त सानो सानो हाम्रो यत्रो अम्ला भन्दा सानो सानो हुन्थ्यो यो किरा। यहाँ त कत्रो ठुलो हुँदो रहेछ हौ, खजुरो जस्तो यार, खजुरो जस्तो हुने रहेछ क्या।
कत्रो ठुलो, ठुलै हुन्छ, कत्रो डल्लो पर्छ कि अब छोइदियो भने
हाम्रोतिर त यत्रो ठुलो त खजुरो मात्र हुन्छ।
है।
जङ्गलमा हामी सानो सानो जान्थ्यौँ, अनि त्यहाँ चाहिँ खजुरो हुन्थ्यो क्या।
ए
अनि के किंवदन्ती थियो भने त्यो खजुरो देखेपछि मारेर उत्तानो पारिदिनु अरे क्या, चट्याङ हान्दैन अरे, नत्र त त्यसलाई मारेन।
अनि के हुन्छ अरे त्यो भएपछि? ए
बिच्छू, माकुरा र खजुरो चाहिँ देखेपछि मारिहाल्नु अरे क्या।
सर्प त्यसको
माकुरा पनि ठुलो खालको माकुरा क्या, घरमा यत्रो यत्रो त्यो भयो भने घरमा त्यो भयो भने चट्याङ हान्छ भनेर होइन।
त्यसले नत्र चट्याङ हान्छ। दुश्मन हो अरे, अनि के टोकेर मारिदिएको थियो अरे।
चन्द्र र सूर्यको दुश्मन अरे नि त, चन्द्र र सूर्यको। अब त्यो के हो वास्तविक थाहा छैन, तर जे होस् हामीले सानोमा त्यही सुन्यो, धेरै पटक लट्ठुरा पनि मार्यो।
तर त्यही भन्ने कुरा चाहिँ म पनि सुन्छु।
अहिले त अब अहिले चाहिँ केहीको हत्या पनि गरिएको छैन, मारेको छैन। म त बाइकले यसो भ्यागुता किल्चिँदा पनि चाहिँ म चाहिँ अब बचाउँछु, माफी माग्छु।
फोटो खिच्नु।
नमस्ते नमस्ते बा, हो
यता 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 आउनुहोस्।
हामीले तपाईँहरूको पाहुना लिएर आएको छौँ है।
हजुर हजुर, यही रास्ता जानु होला।
ए यही रास्ता हो?
हजुर।
ए बाटो यता अरे त हो अनि। ए घर हेर्नेको
पुरानो घर।
अहिले सरिसक्नुभयो। ए अहिले त जङ्गल मात्रै रहेछ।
अहिले जङ्गल मात्रै छ।
ए यहाँनिर हो।
यो त ए आँपको रुखहरू भन्थ्यो बाबैले, यो पुरानै आँपको रुख हो यो, किनभने यो नयाँ उम्रेको हो कि।
सब कुरा पत्ता लागेर नि सब कुरा भइसक्यो यहाँ। अब यस्तो रमाइलो हुने भयो।
आफै मगर रहेछ, मगर रहेछ घर। के थरीको घर थियो भाइ?
बज्यैलाई सोध्नुपर्छ अहिले।
ए दिदीलाई थाहा होला, कुमारी दिदीलाई।
सिजाली घर।
उहाँले खुद याद गरेको।
सिजाली हो,
सिजाली।
सिजाली मगर।
हजुर, आदुखल्ली हो, आदुखल्ली।
ए हजुर हजुर, कुन मगर?
हामी माथि राणा।
राणा मस्की।
मास्के राणा।
हजुर, हाम्रो पूर्व छ।
ए हुन्छ बुवा, ल हामी थापा अनि तपाईँको अब कुन त थापाकै छोरी, थापाकै चाहिँ ऊ रहेछ।
टाढा टाढाको त केही फरक पर्दैन।
किन
ए बाटो त अप्ठ्यारोको पनि बाउ छ हौ बाटो त।
आमा थापा मगर हो नि त फेरि, ऊ राजकुमारको।
होइन,
हे भगवान्, पूर्वेली नै यहीँ माथि हो उसको।
थापा भयो नि गोत्रबाट र अनि त्यो थरबाट छुट्टै हुन्छ,
ए छुट्टिन्छ।
अर्कै रहेछ उहाँको।
ओहो बाटो त। जाउँ जाउँ अगाडि, जाउँ अगाडि।